तस्करीको शैली फेरिँदै तीनवटा भारतीय कारसहित तीन चालक पक्राउ। मेचीनगरको काँगरभिटा नाकाबाट भारतीय प्लेट नम्बर भएको कार प्रयोग गरी अवैध रूपमा भन्सार छलेर लत्ता कपडा भित्र्याउने गरेको घटना बाहिर आएको छ। कारको पछाडिको भागमा ब्ल्याक लाइट हुने दुवै ठाउँ दुलो बनाई त्यसभित्र लत्ता कपडा हालेर सोझै भन्सार अगाडिबाटै सरसामान लैजाने तीनवटा भारतीय नम्बर प्लेट भएको कार नियन्त्रणमा लिएसँगै यो घटना बाहिर आएको हो। नयाँ मेचीपुल हुँदै भन्सार अगाडिबाट नेपाल भित्रिएका ती कारहरूलाई सीमामा तैनात सुरक्षाकर्मी र भन्सार कर्मचारीले रोकेर चेकजाँच गर्दा खाली देखेर त्यत्तिकै छाडिदिन्थे। कारभित्रको सिट, सिटमुनि र डिक्कीमा सरसामान नपाएर छाडिएका ती कारहरूलाई शनिबार दिउँसो 4:30 बजेको समयमा विशेष सूचनाको आधारमा प्रहरीले नियन्त्रणमा लिएर चेकजाँच गर्दा विभिन्न ब्रान्डका लत्ता कपडा बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्णकुमार चन्दले जानकारी दिए। तस्कर समूहले नयाँ शैली अपनाएर कारको पछाडि भागको ब्याकलाइट हुने ठाउँमा दुलो बनाएर त्यहाँभित्र लत्ता कपडा सीमामा तैनात सुरक्षाकर्मीले छुइँको समेत पाएनन्। यसलाई फेरि सुन्नुहोस्। तस्कर समूहले नयाँ शैली अपनाएर कारको पछाडि भागको ब्याकलाइट हुने ठाउँमा दुलो बनाएर यहाँभित्र लत्ता कपडा राखेर नेपाल सरसामान भित्र्याउँदै आइरहेको थियो। यसबारे सीमामा तैनात सुरक्षाकर्मीले छुइँको समेत पाएनन्। जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काँगरभिटाबाट खटिएको प्रहरी टोलीले मेचीनगर नगरपालिका 6 भन्सार गेट पछाडि भारततर्फबाट आउँदै गरेको WB 74 सन् 6878, WB 74 र 7799 र WB सन् 8562 नम्बरको भारतीय कारसहित तीनजना चालकलाई सामानसहित नियन्त्रणमा लिएको छ। कारभित्र लुकाई छिपाई ल्याइएको अन्दाजी 3,59,100 रुपियाँ बराबरको पुरुष ट्राउजर 110 piece, ladies trouser 42 piece, रुमाल 1250 piece, ladies shirt 22 piece, kurta 32 piece, vest 53 piece, ladies bra 528 piece, ladies vest 18 piece, kurti 10 piece र लेडिज सर्ट 17 पिस फेला परेको थियो। ती सामानहरूसहित अन्दाजी 24 लाख बराबरको तीनवटा कार र त्यसमा चालकहरू भारत पश्चिम बङ्गाल दार्जिलिङ जिल्ला पानीट्याङ्की बस्ने 42 वर्षीय रामदयालाल बर्मन, सोही ठाउँका 33 वर्षीय अमित राय र 46 वर्षीय राजकुमार घोषलाई नियन्त्रणमा लिएको डीएसपी चन्दले बताए। त्यस्तै शनिबार साँझ 7 बजे मेचीनगर नगरपालिका 6 मेचीपुलमा राजमार्ग मेचीपुलमा भारततर्फबाट अवैध रूपमा भन्सार छलेर लुकाई छिपाई लाँदै गरेको सिल्क एन्ड साइन क्रिम 121 piece र विभिन्न किसिमका किराना सामान गरी अन्दाजी 1,51,000 बराबरको सामान बरामद गरी आवश्यक कारबाहीका लागि मेची भन्सार कार्यालय काँगरभिटा बुझाइसकेको प्रहरीले जनाएको छ।
सडकका खाल्टाखुल्टी तत्काल पुरिसक्न निर्देशन। दशैं तिहार जस्ता चाडपर्व हुन सक्ने सडक तथा सवारी दुर्घटना न्यूनीकरण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जोड दिएको छ। चाडपर्वका समयमा काठमाडौँबाट बाहिरिने यात्रुको घुइँचो अत्याधिक हुने र उक्त समयमा दुर्घटनाको जोखिम पनि उच्च हुने भएकाले त्यसको नियन्त्रण गर्न मन्त्रालयले अग्रसरता लिएको हो। आइतबार मन्त्रालयमा आयोजित सरोकार भएका निकायहरूबीचको छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चाडपर्व सुरु हुनुअघि सडक खाल्टाखुल्टी तत्काल पुरिसक्न निर्देशन दिएका थिए। जोखिम रहेका स्थानमा सडक सुरक्षाका पूर्वाधार निर्माण र मर्मत गर्न निर्देशन दिँदै उनले सवारी नियम उल्लङ्घन नियन्त्रण, दुर्घटना भएको उद्धार र अस्पतालसम्म पुर्याउने व्यवस्थाका लागि नेपाल प्रहरीलाई पनि तयारी अवस्थामा रहन आग्रह गरेको छ। सडक सुरक्षाको दीर्घकालीन व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्था गर्न मन्त्रालयले अगुवाई लिने भन्दै यातायात मन्त्री दाहालले सडक सुरक्षा परिषदलाई क्रियाशील र प्रभावकारी बनाइने बताए। सुरक्षित सडक, चुस्त सवारी साधन, दक्ष चालक र यात्रु भएमा मात्र सडक सुरक्षा गर्न सकिने भन्दै उनले यसका लागि तीनै तहका सरकार र सम्बद्ध निकायबीच सहकार्यको खाँचो रहेको बताए। मन्त्रालयका सचिव केशव कुमार शर्माले चाडपर्व नजिक आइरहेकाले सडक तथा सवारी सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि विशेष ध्यान दिन आवश्यक रहेको बताए। लामो दूरीका सवारी साधनमा अनिवार्य दुईजना चालक राख्ने, सवारी नियमको पालना गर्ने जस्ता कार्यलाई प्रभावकारी कार्यान्वयन गराउन उनले जोड दिए। कार्यक्रममा सडक सुरक्षा विज्ञ डाक्टर पार्थमणि पराजुली, सरोजकुमार प्रधान लगायतले सडक सुरक्षा परिषदलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा नेपाल प्रहरी मन्त्रालयका गृह मन्त्रालयका सडक विभाग, सडक बोर्ड, यातायात व्यवस्था विभाग लगायतका विभिन्न निकायका अधिकारीहरूले सडक सुरक्षाका लागि भइरहेका प्रयास र योजनाहरूका बारेमा प्रकाश पारेका थिए। डिभोर्सको नक्कली कागज बनाउँदा। डिभोर्सको नक्कली कागज बनाउने कार्यमा संलग्न सांसद कारागार चलान भएका छन्। सम्बन्ध विच्छेदको नक्कली कागज बनाएर उनकै श्रीमती राधा केसीको जाहेरीमा वादी नेपाल सरकार सुनवाई गर्दै अदालतले केसीलाई दोषी ठहर गरेको थियो। उनी नेपाली काङ्ग्रेसको राजनीति गर्दै आएका थिए। 2048 साल असार 9 गते अदालतले 1 वर्ष जेल र 2000 जरिमानाको फैसला सुनाए पनि केसीले हालसम्म सजाय भुक्तान गरेका थिएनन्। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले प्रदेश सांसद केसी आफै अदालतमा उपस्थित भएको र अदालतले उनलाई सजाय भुक्तानका लागि आइतबार कारागार चलान गरेको जानकारी दिए। कानुनत केसी सांसदको उम्मेद्वार समेत बन्न समेत योग्य नभएको भन्दै उनको आलोचना हुँदै आएको थियो। उनी रुकुम पूर्वको प्रदेश ख बाट निर्वाचित भएका थिए। अस्मिताले विष सेवन गरेको पुष्टि हुन सकेन।
पतिले दिएको टर्चर सहन नसकेपछि विष सेवन गरेको र छोराछोरीलाई समेत विष सेवन गराएको बताउँदै आएकी अस्मिता पौडेल कार्कीले विष सेवन गरे नगरेको यकिन हुन सकेको छैन। कार्कीको स्वास्थ्य परीक्षण गराउँदा उनले विष सेवन गरेको वा नगरेको यकिन हुन नसकेको जिल्ला प्रहरी कार्यालय मोरङ उपरीक्षक नवराज कार्कीले बताए। मानिसको शरीरमा विष सेवन गरेको असर 72 घण्टा 3 दिनभित्रमा देखिँदो रहेछ, प्रहरी उपरीक्षक कार्कीले भने। तर अस्मिता फेला पर्दा 5 दिन बितिसकेको थियो। उनले विष सेवन गरेको या नगरेको स्वास्थ्य परीक्षण गराए पनि रिपोर्ट नआउँदा यकिन भएन। विष थोरै सेवन गरेकाले पनि शरीरमा असर नपरेको हुन सक्छ। प्रहरीका अनुसार स्वास्थ्य परीक्षणबाट यकिन नहुँदा विष सेवनको विषय अस्मिताकै बयानका भरमा पर्नुपर्ने अवस्था छ। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक तेजबहादुर दाहाल नेतृत्व टोलीले घटनाको विस्तृत अनुसन्धान अघि बढाएको छ। पक्ष र मानवीय सूचनाहरूको विश्लेषण गरेर अनुसन्धान गर्दै जाँदा व्यक्तिहरू शनिबार वसुन्धरा क्षेत्रबाट पक्राउ परेका हुन्, अधिकारीले भने। हत्या गरिएकी महिला सिराकी रामदुलारी भएको भन्ने बुझिएको छ। प्रहरीका अनुसार प्रेमी रामविनय जुत्ता सिलाउने काम गर्थे भने प्रेमिका दुलारी ज्याला मजदुरीको काम गर्थिन्। उनीहरू करिब 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए। तर आपसी समझदारीका कारण उनीहरूबीच पटक पटक झगडा हुने गरेको थियो। त्यसपछि सन्तोषसँग मिलेर रामविनयले हत्याको योजना बनाएको पाइएको काठमाडौँ प्रहरी परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। टाउकोमा हानेर हत्या, ढुङ्गाको कापमा लुकाइयो शव। रामविनयले प्रेमिका दुलारीलाई घुम्न जाउँ सुन्दरीजल भनेका थिए।
बन्दगी एकदम हराए हराए जाবেন एकदम बाप।
रामविनय प्रेमिका दुलारीलाई घुम्न भनेर सुन्दरीजल लगेका थिए। त्यसपछि सन्तोषको सहयोगमा दुलारीको हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। प्रेमिका घुम्न जाउँ भनेकाले प्रेमिकाले सहजै मानेको देखिन्छ, एक अनुसन्धान अधिकारीले भने। सुन्दरीजल पुर्याएपछि उनीहरूले डिलबाट धकेलेर बोक्से दहमा दुलारीलाई खसालेका थिए। त्यसपछि ढुङ्गाले टाउकोमा प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्यापछि बोक्से दहकै ढुङ्गाको रूपमा दुलारीको शव लुकाएर उनीहरू त्यहाँबाट हिँडेको पाइएको प्रहरीले जनाएको छ। हवस् त, आजको खबर तपाईँलाई यति नै। हामी सबै बिदा हुन चाहन्छौँ। कहाँबाट हेरिरहनु भएको छ भने नारायण शिवको च्यानलमा सब्सक्राइब गरेर हेर्नुहोला।